तारानाथ पराजुली, संस्कृत र नेपालीको विद्यार्थी, अनि अहिले अध्यापन पनि गर्छु, अध्ययन पनि गर्दैछु। हजुरहरू पाहुनाहरूलाई चाहिँ यहाँ सुन्दर नगरीमा स्वागत गर्न चाहन्छु। हजुरहरूसित यसरी नै भेटघाट गर्ने अवसर मिलिराखोस् भन्ने चाहनासहित साहित्यमा चाहिँ सबै विधाहरूलाई अलिअलि छुने गरेको छु।
हामी मैत्रीको एउटा सन्देश दिनको लागि भारतबाट यहाँ आएका छौँ र एउटा माध्यम बनाऊ भन्ने एउटा राम्रो भावना लिएर हामीले यो यात्रा सुरु गर्यौँ।
मेरो प्रणाम स्वीकार गर्नु। तपाईँहरू साहित्य प्रेमीहरू, साहित्यकारहरू मेरो प्रेम स्वीकार गर्नु, मेरो प्रेम र मेरो प्रणाम स्वीकार गर्नु। अरू मेरो टुटाफुटा नेपाली सुने पनि नहाँस्नु। बोल्ने प्रयास गर्छु नेपाली भाषा क्या भन्ने, बोल्ने के लिए मैं कोसिस गर्दैछु, प्रयास गर्दैछु।
यसै म अलिअलि रचनाहरू लेख्छु। पहिले लेख्ने त पुरा थियो, तर आजकल म तर मैले
उषा तिवारी, म चाहिँ भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य र कला संस्कृतिको संयोजक छु।
मेरो नाम चाहिँ प्राञ्जल, शिक्षा क्षेत्रसँगै सम्बद्ध काम गरिरहेको छु अनि साहित्य र रङ्गमञ्चसँग जोडिरहेको छु। व्यवसाय चाहिँ खाताखाना व्यवसाय हो अनि साहित्यमा प्रयोग गर्छु।
शिक्षण र सिभिल इन्जिनियरिङ क्षेत्रमा आबद्ध छु र अहिले चाहिँ विभिन्न ठाउँमा शिक्षण पनि गर्छु र सिभिल इन्जिनियरिङ भर्खर पास भएको। एउटा कविता सङ्ग्रह चिरिएका कविता।
सम्पूर्णमा नमस्कार, मेरो नाम पेसाले म ल्याब टेक्निसियन हूँ, पढ़ा लिखी हूँ। साथ में कविता का ऐसा है कि कभी कभी लिख लेती हूँ। तो सबसे पहले तो मैं ये बताना चाहती हूँ कि ये मेरा पहली बार आना हुआ है यहाँ पर, और जो मैंने पहला शब्द यहाँ सुना, चिया छा, मीठो चिया छा, मतलब एकदम दिल को छूने वाला शब्द था ये। और फिर अच्छा चाय, तो मैंने क्या चाय तो वैसे देखा जाए तो मोदी जी भी चाय पे चर्चा करते हैं, और ये तो चाय पे चर्चा तो किसी भी बॉर्डर का वो तो दिल की बात रहती तो बॉर्डर कोई मायने नहीं रखती है। ना साहित्य किसी बॉर्डर का मोहताज है, ना दिल की गहराई या जो दिल की बातें हैं वो भी किसी बॉर्डर को नहीं मानता है।
में बैठी हुई दिव्य स्वरूपा माँ, तुम मेरे मन मंदिर में बैठी हुई दिव्य स्वरूपा माँ हो।
मैडम मैं अकेला हूँ, अकेला हूँ, ऐसा करके ना बोलते रहता है। ये आपका भ्रम है, ये आपका भ्रम है। वास्तव में कोई अकेला नहीं होता, वास्तव में कोई अकेला नहीं होता। ये आपका भ्रम है जो आपको भ्रमित कर रहा है, जो आपको भ्रमित कर रहा है। जब आपको लगता ही है कि आप अकेले हैं, जब आपको लगता है कि आप अकेले हैं, तो वो आपका अकेलापन नहीं, तो वो आपका अकेलापन नहीं जिससे आप डर कर परेशान हैं। यह तो वो क्षण है, यह तो वो क्षण है जिसमें इंसान केवल सत्य को जीता है, जिसमें इंसान केवल सत्य को जीता है। और सत्य तक पहुंचना एक साधना है, सत्य तक पहुंचना एक साधना है। साधना से इंसान विजयी होता है, पराजय नहीं। वास्तव में कोई अकेला नहीं होता। ये आपका भ्रम है जो आपको भ्रमित कर रहा है। आप जानते हैं तूफान में अटल रहना, ठंड में चादर ओढ़ना, घाम की तेज चौखापन में लड़ना। आप जानते हैं झरोखे से बाहर निहार कर अपने पसंदीदा गीतों की लय को
सुख आउँछ भनी सोच्छु तर दुःख नै पर्दछ। भनी भाग्य या कर्म कोनि कसले गर्दछ। सुख आउँछ भनी सोच्छु तर दुःख नै पर्दछ। जीवनको यो बाटो थाहा छैन कहाँ अन्त, आसमानको यो जीवनको पीर तनको छैन अन्त। सजाउँ जीवन म कसरी जहाँ हृदय रमाउँछ, दुःख पीडा जीवनको सबै व्यथा हराउँछ।
सजाउँ जीवन म कसरी जहाँ हृदय रमाउँछ, दुःख व्यथा सबैतिर जीवनको सबै व्यथा हराउँछ। माता तिमी बिना म जिउनु सक्दिनँ, जीवनको पीडाहरू म सहनु सक्दिनँ।
नफरत में भी प्यार ढूंढता है दिल, इनकार में इकरार ढूंढता है दिल, नफरत में भी प्यार ढूंढता है दिल।
क्या बात।
ये हसरतें भी कितनी अजीज है देखो, ये हसरतें भनेको इच्छा, ये हसरतें भी कितनी अजीज है देखो, खिजाओं में भी बहार ढूंढता है दिल, इनकार में इकरार ढूंढता है दिल।
सुनाउँछु भन्नुभयो थिएँ। पुनः नमस्कार। समय ढिलो भइसकेको छ। म एउटा मुक्तक र दुई पङ्क्ति मात्रै सुनाउँछु। जबसम्म तिम्रो याद आइरहन्छ, जबसम्म तिम्रो याद आइरहन्छ, यो मनमा बेचैनीले सताइरहन्छ। जबसम्म तिम्रो याद आइरहन्छ, यो मनमा बेचैनीले सताइरहन्छ।
छाइरहन्छ, सताइरहन्छ।
नसोच टाढा जाँदैमा त्यसै भुलिहाल्छ, प्राञ्जलले तिमीलाई माया पठाइरहन्छ।
वाह, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो।
दो पङ्क्ति, दुई पङ्क्ति। यो 7-8 वर्ष अगाडि लेखाएको थिएँ। खासमा गीत हिन्दीमै गीत लेख्छु भनेर सुरु गरेको थिएँ, तर यो त्यस पछाडि त्यत्तिकै रोकियो। जिन्दगी जिन्दगी से नाराज है, जिन्दगी जिन्दगी से नाराज है तो दुनिया को मनाने से क्या फायदा।
जिंदगी जिंदगी से वाह, बहुत सुंदर।
सिर्फ दो पंक्ति। जिन्दगी जिन्दगी से नाराज है तो दुनिया को मनाने से क्या फायदा, जब अपना ही अपना ना रहे तो पराया को अपनाने से क्या फायदा।
बहुत बढ़िया, बहुत बढ़िया। धेरै धेरै धन्यवाद प्राञ्जल भाइलाई। अब हामी रोशन तिमिल्सिनालाई सुन्छौँ।
ये बीच वाले सर को
उनका भी आएगा।
नहीं, वो वाचन नहीं करते।
सबैलाई नमस्कार। मेरो कविताको शीर्षक छ आगोको झिल्कामा कवि। कविताको शीर्षक आगोको झिल्कामा कवि। आँसु पिएर पनि कसरी ओकलिरहेछ एउटा कवि आगो। उसलाई लाग्न सक्छ आँसु पिएपछि आँसु नै बर्सिन्छ। उसलाई लाग्न सक्छ आँसु पिएपछि आँसु नै बर्सिन्छ। पखालिन सक्छ देशको अनुहारमा वर्षौंदेखि टाँसिएको अमिट दाग, बगाउन सक्छ अड्किएको कसिङ्गर, सिँचाइ गर्न सक्छ आशाको बन्जर। तर यहाँ लगातार एकहोरो बर्सिरहेछ आगोको झिल्का। तर यहाँ लगातार एकहोरो बर्सिरहेछ आगोको झिल्का। त्यो मधुरो झिल्काले न देखाउन सक्ला देशको विपन्नता, न जलाउन सक्ला कुना कुनाको गरिबी, न बाल्न सक्ला अन्धकारमा टुकी। यसरी एकहोरो बिम्ब भएर पोखिरहेछ झिल्का। त्यो झिल्का घरि पुग्न खोज्छ गरिबको छानोमा, त्यो झिल्का घरि पुग्न खोज्छ गरिबको छानोमा। म पानी भएर निभाउन खोजिरहन्छु। त्यो झिल्का घरि पुग्न खोज्छ दरबारको राजगद्दीमा, म हुरी बनेर निभाउन खोजिरहन्छु। त्यो झिल्का जहाँ पुगे पनि जता पुगे पनि म निभाउन खोजिरहेछु हर प्रयासमा। त्यो झिल्का जता पुगे पनि जहाँ पुगे पनि म निभाउन खोजिरहेछु हर प्रयासमा। यति बेला लोभको मट्टीतेलले देश भिजेको छ, यति बेला लोभको मट्टीतेलले देश भिजेको छ। के त्यो झिल्का नियन्त्रण होला? धन्यवाद।
बहुत मिठो।
इसका थोड़ा हिंदी भी बताइए ना, इतनी ही नहीं आती हमको नेपाली भाषा।
जुरुक्कै माथि उचाल्नु होला, शुभकामना साहित्यमा।
धन्यवाद बहिनी। मेरो कविताको शीर्षक छ अवसान। 2-3 महिना अगाडि एउटा कविता लेखेको। अवसान। कुनै बेला मैले पनि रहरै रहरमा हातमा मसाल, दिलमा देश र दिमागमा ज्वाला बोकेर कर्णालीको तिरै तिर राकम कर्णाली झरेको थिएँ। कुनै बेला मैले पनि रहरै रहरमा हातमा मसाल, दिलमा देश र दिमागमा ज्वाला बोकेर कर्णालीको तिरैतिर राकम कर्णाली झरेको थिएँ।
रस्सी बांध देने से हो जाता है।
बाले फाटेको टोपीले आँसु पुछेर,
ल्याउँदैछ।
बाले फाटेको टोपीले आँसु पुछेर विदाई गर्नै मानेका थिएनन्। आमाले ममत्वलाई दर्शन दिँदै सम्झाएकी थिए म। आमाको ममत्वलाई दर्शन दिँदै सम्झाएको थिएँ म देशको सन्तान बनिसकेँ आमा। बहिनीले बाटो छेकेर डाको छोड्दै गर्दा मैले हात झट्कारेर भनेको थिएँ, तेरो दाई मर्न होइन जुनी जुनी बाँच्न जाँदैछ। मैले कोरेको नेपालमा देश सार्वभौम थियो, गाउँ समृद्ध थिए। काला पहाड गएका हिरु काकाहरू आफ्नै उद्यमका मालिक भएका थिए। डबल दमाई वा मेरो बिहाका लागि लमी थिए। वीरभान अझ बल बस्तीहरूमा देश पढाउँदै थिए। मेरी आमाको हातमा देशको सङ्लो नक्सा थियो। छिमेकी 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 थिए, देश आफ्नै देश थियो। कहिलेकाहीँ सपना देख्नु मात्र भुल हुने रहेछ। कहिलेकाहीँ सपना मात्र देख्नु भुल हुने रहेछ। अहिले म सपना देख्न डराउँछु, तर्सिन्छु। मैले सम्झेका हिरु काकाहरू कहिल्यै नआउने गरी परदेशमै परलोक भए। डबल दमाई बा खाडीमा छन्, बिरु वीरभानहरू देशसँगै घृणा गर्छन्। मेरी आमा देशको चोइटोसम्म पनि जान्दिनन्। म युगसँग लडेर युगसँग हरेस खाएर देश भुलेको छु। म युगसँग लडेर युगसँग हरेस खाएर देश भुलेको छु। बाटो टोपी, आमाको ममत्व र बहिनीका अनुत्तरित प्रश्नहरूको चाङमा उभिएर चिसो मसाल हातमा बोकेर बरबराइरहेछु। कमरेड, नयाँ निर्माण पुरानो धन्यवाद।
धेरै धेरै धन्यवाद।